दुई दिनमै दुई तीन पटक सभापति रवि लामिछानेलाई भेट्न पुग्दै सुदन गुरुङ। छानबिन समितिले निर्दोष ठहर गरे फेरि सुदन गुरुङ नै गृहमन्त्री हुने गरी राजीनामा। रासपालाई नफापेको गृह मन्त्रालय रवि 31 दिनमा बिदा, सुदन गुरुङ 27 दिनमै बिदा। गृहमन्त्री हुनु 2 दिन अघि मात्रै किनेका थिए सुदन गुरुङले धनकुटाको 20 रोपनी जग्गा। छोटो समयमा बिदा भएका सुदन गुरुङले छोडेको छाप। रविलाई झस्काउने शब्द प्रयोग गर्दै सिंहदरबारबाट मुस्कुराउँदै बाहिरिए गृहमन्त्री सुदन। नेपो बेबी को रहेछ भन्ने जनताले छिट्टै बुझ्नेछन्। एमाले अध्यक्ष केपी शर्मा ओली आन्दोलनलाई सफलताको उचाइमा पुर्याउन एकजुट हुनुपर्ने आग्रह। दीपक भट्ट र सुलभ अग्रवाललाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। सुदन गुरुङको राजीनामापछि गृहमन्त्रीमा यी तीन शीर्ष नेताको नाम चर्चामा। कम्युनिस्ट पार्टी स्थापना दिवस नेकपा एमाले भव्य तरिकाले मनायो, तर ओली भने उपस्थित भएनन्। मिडियाकर्मीसँग सुरक्षाकर्मीले के भन्यो, यसबारेमा विशेष अपडेट आजको समाचारमा। एक महिना नपुग्दै बाले सरकारका 6 विवाद, एक मन्त्री बर्खास्त, अर्काको राजीनामा, सब 26 दिनमै गयो शक्तिशाली सरकारका 2 मन्त्रीको पद। कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने जिम्मा आफूहरूको काँधमा आएको प्रचण्डको भनाई। एमाले सधैँका लागि हारेको होइन, टाउकोमा हात राखेर निराश बन्नुपर्ने अवस्था छैन, उपाध्यक्ष विष्णु पौडेलको भनाई। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। नेकपा एमाले विशेष महाधिवेशन पक्षले अगाडि सार्यो 15 नीतिगत सुधार। सुदनको राजीनामाप्रति प्रचण्डले दिए यस्तो सन्देश। आजको समाचारमा न तामझाम न अनावश्यक भिडभाड, कूटनीतिमा बाले सरकारको नयाँ अभ्यासले जनतालाई केही राहत। प्रधानमन्त्रीले नै गृह मन्त्रालयको तत्काल जिम्मेवारी सम्हाल्ने, यो सरकार धेरै दिन नटिक्ने नेकपा एमालेको दाबी। विवादै विवादमा बनेको सरकारले कति दिन टिक्ला भन्ने आम जनताको चासो। सीमा नाकामा कडाई गरिसके महँगीले जनताको चुलो समेतमा हाहाकार, यसले बालेशाहमाथि प्रश्नै प्रश्न। नैतिकताको आधारमा राजीनामा दिएका सुदन गुरुङलाई कसरी हुँदैछ अनुसन्धान? दुर्गा प्रसाई विरुद्ध फेरि मुद्दा दायर, 5 वर्ष जेल सजायको माग। नेकपा स्थापना दिवस 77 वर्षको कम्युनिस्ट आन्दोलन गम्भीर मोडमा, ओली प्रचण्डको बहिर्गमन पक्का। सभापति गगन थापा भन्छन् सबैलाई साथमा लिएर महाधिवेशन सफल बनाइन्छ। पराजित हुनासाथ आत्ति हाल्ने, जित हुनासाथ हस्की हाल्ने हामी होइनौँ, माधव कुमार नेपालको भनाई। र चौतर्फी आलोचना थेक्न नसकेका सुदन गुरुङले के भनेर राजीनामा दिए, रवि लामिछानेलाई दिए यस्तो चेतावनी। कहाँ पुग्यो देउबा दम्पति विरुद्धको रेड नोटिस प्रक्रिया, कुन कुन काण्डका फाइल खोल्दैछ अब बाले सरकार? सुदन गुरुङलाई हुन सक्छ पक्राउ पुर्जी। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। ओली प्रचण्डले गुमाएका अवसरबारे पनि जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नछुटाउनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपो बेबी भन्नेहरूको रहेछ भन्ने कुरा जनतालाई छिट्टै बुझ्ने बताएका छन्। 77औं नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले रासपा लक्षित टिप्पणी गर्दै बिस्तारै यस्तो बताएका हुन्। विशेष गरेर हालका शिक्षा मन्त्री सस्मित पोखरेल लगायत रासपाका केही नेताहरूमाथि नेपो बेबी भनेर व्यङ्ग्य गरिने गरिएको छ। जेनजी आन्दोलनमा पुराना काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका नेताहरूका छोराछोरी लक्षित नेपो बेबी, नेपो किड्स भन्ने आरोप लाग्ने गर्दथ्यो। त्यही लक्षित गर्दै प्रचण्डले नेपो बेबीहरू अहिले देखिन थालेको बताएका छन्। उनी बिस्तारै रमेला समाचारहरू आउन थालेको पनि बताए। अहिले हावाहुरी नयाँ नयाँ भन्ने चलेको छ, नयाँलाई हामी चाहिँ महत्त्व दिन चाहन्छौँ, तर हिजो आज राम्रा राम्रा न्युजहरू पनि आउन थालेका छन्। बिस्तारै बडो रमाइलो लाग्न थालेको छ न्युजहरू हेर्दा। अस्ति nepo baby, nepo kids corruption भन्नेहरू अब ती नेपो बेबी किड्स भन्नेहरू को रहेछ भन्ने कुरा देखिन थालिएको छ। यस विषयलाई जनताले छिट्टै बुझ्ने र त्यसका लागि आफूहरू तयार हुनुपर्ने बताए। अब त जनताले बुझ्ने दिन छिट्टै आउँछ जस्तो लागेको छ मलाई। हामी आफू तयार हुनु पर्यो मात्रै, हाम्रो दिन छिट्टै आउँदैछ। उनले फेरि धुरो मैलो टकटक्याउँदै फोहोर मैला सफा गर्दै फेरि जनताको साथमा उभिने बताएका छन्। सुदन गुरुङको राजीनामालाई लिएर समेत उनले खुसी व्यक्त गरेका छन्। जुन सुदन गुरुङले आँट गरेर राजीनामा दिनुभयो त्यसलाई उहाँको लागि सम्मान छ।
विवाद उठेपछि राजीनामा दिनु नैतिकता देखाएको सुदन गुरुङलाई धन्यवाद समेत दिएका छन्। साथै पुष्पकमल दाहाल प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने जिम्मा आफूहरूको काँधमा आएको स्पष्ट पारे। कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस तथा 156औं लेनिन जयन्तीको अवसरमा बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको आयोजित कार्यक्रममा प्रचण्डले मुलुकमा कम्युनिस्ट आन्दोलन निकै कमजोर भएको भन्दै फेरि पनि यसलाई पुनर्गठन गर्ने जिम्मा आफूहरूको काँधमा आएको बताएका हुन्। उनले निर्वाचनको परिणामले दिएको धक्का पार्टीभित्र जम्मा भएको फोहोरमैला सफा गर्ने अवसर भएको धारणा राखे। उनले कम्युनिस्ट पार्टीले बेहोर्नु परेको धक्का मात्रै भएकाले कमी कमजोरीको वस्तुवादी मूल्याङ्कन गर्नुपर्ने उल्लेख गरेका छन्। नेकपालाई जनताले घृणा गरेको नभई सचिएर आउने मौका दिएकाले त्यसलाई पार्टीले अवसरका रूपमा लिने बताए। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याएर फेरि एकचोटि राष्ट्रको अगाडि देखा परेको स्वाधीनताको समस्या, भौगोलिक अखण्डताका समस्या लगायतका समस्याको सामना गरिने प्रचण्डले बताएका छन्। पार्टीलाई पुनर्गठित र पुनर्संरचनासहित रूपान्तरण गर्ने धारणा राख्दै प्रचण्डले सच्चिन नचाहनेहरूलाई पार्टी छाना समेत भनिसकेको उल्लेख गरेका छन्। त्यस्तै उनले वर्तमान सरकारका राम्रा कामलाई समर्थन हुने प्रतिबद्धता जनाए पनि प्रारम्भिक लक्षण भने राम्रो नदेखिएको टिप्पणी गरेका छन्। कार्यक्रममा नेकपा सहयोग संयोजक माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनमा उकालो र ओह्रालो भइरहने भन्दै कमी कमजोरी सुधार गर्दै अगाडि बढ्नुपर्ने बताए। उनले लोकतन्त्रको संवाहक, गणतन्त्रको रक्षक र संघीयताको पक्ष पोषण कम्युनिस्ट पार्टी हो भन्ने विश्वास जनतामा दिन सक्नुपर्ने बताए। लोकतन्त्रको बलियो खम्बाको रूपमा कम्युनिस्ट पार्टीले नै भूमिका खेल्न सक्ने उनको दावी छ। नेपालले नेकपालाई जनतामा विश्वास भएको हुनाले जनताले फेरि अवसर र न्याय दिने धारणा व्यक्त गरेका छन्। जनताहरूले फेरि आफूहरूलाई नै चाहेको र त्यो कुरा छिट्टै सपना पूरा हुने उनको दावी छ। नयाँ भन्नेहरूले देशलाई कसरी खोक्रो बनाउँदैछन् भन्ने कुरा दिनदिनैको श्रृङ्खलाबद्धले देखाइरहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब एकजुट भएर अगाडि बढ्नुपर्ने बताएका छन्। पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन नसकेपछि उपाध्यक्ष रामबहादुर थापा बादल मार्फत सन्देश पठाएका उनले अब कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउन एकता आवश्यक भएको बताएका छन्। पार्टीको लागि फागुन 21 को निर्वाचन अस्वाभाविक रूपमा प्रतिकूल रहन गएको ओलीको सन्देशमा उल्लेख छ। देशभक्त शक्तिहरूको लागि हाम्रो इतिहासका कतिपय कालखण्ड यस्तै प्रतिकूलता थिए। नेकपा एमाले त्यसलाई झेलेर चिरेर यहाँसम्म आएको छ। आज हामीले बेहोर्नु परेको सफलताका विषयमा समग्र पार्टीभित्र गम्भीर समीक्षा गर्दै फेरि यस आन्दोलनलाई सफलताको उचाइमा पुर्याउनु पर्नेछ। यसका लागि हामी सबै एकबद्ध हुन जरुरी छ। पार्टीको जीवनमा पटक पटक चुनौती आएको बताएका छन्। उनले जबजलाई आफ्नो सिद्धान्त बनाएर देशलाई समृद्ध र जनतालाई सुखी बनाउने लक्ष्य राखेको स्पष्ट पारेका छन्। उनले भनेका छन्, पार्टीले आफ्नो उद्देश्यको झण्डालाई झुक्न दिएन, आफ्नो गन्तव्य बदलेन र समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्ने संकल्प कहिले पनि छोडेन। आजको समयका चुनौतीलाई हामीले पार्टीलाई एकताबद्ध बनाएर सामना गर्नुपर्नेछ। त्यसका लागि हामी सबैले प्रण गर्नुपर्ने अवस्था छ, जसले गर्दा यतिखेर आफूहरूले कुनै पनि हालतमा नहार्ने र कम्युनिस्ट आन्दोलन नहार्ने र नयाँ भनेकाहरूले देशलाई कसरी उँधो बाटो लगाइरहेका छन् भन्ने कुरा छर्लङ्ग भएको उनको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विवादै विवादपछि राजीनामा दिएका सुदन गुरुङका एकपछि अर्को काण्ड छताछुल्ल हुँदै गएका छन्। सम्पत्ति विवादपछि बुधबार मन्त्री पदबाट राजीनामा दिएका सुदन गुरुङले धनकुटाको 20 रोपनी जग्गा गृहमन्त्री हुनुभन्दा 2 दिन अघि मात्रै किनेको तथ्य फेला परेको छ। धनकुटा मालपोत कार्यालयका अनुसार सागुरी गढी गाउँपालिका 6 को कार्की छाप भन्ने ठाउँमा 19 रोपनी 15 आना जग्गा चैत्र 11 गते वारिस मार्फत सुदनको नाममा पास भएको हो। उक्त जग्गा प्रति रोपनी 17,000 रुपियाँ सरकारी मूल्याङ्कन गरेर किनबेच भएको मालपोत कार्यालयले जनाएको छ। त्यसबापत जग्गाको मूल्य 6,90,000 रुपियाँ उल्लेख छ। त्यही मूल्याङ्कन अनुसार राजस्व बुझाएको मालपोतको भनाइ छ। 167 किता नम्बरको जग्गा यहाँ उहाँको नाममा पास भएको देखिन्छ। धनकुटा मालपोतका एक कर्मचारीले हामीसँग भने जुनु लिम्बू नामको जग्गा धनीबाट उहाँले किनेको अभिलेखमा उल्लेख गरिएको छ। मालपोत कार्यालयका अनुसार सागुरी गढीको 6 नम्बर वडा कार्यालयले गरेको सिफारिसका आधारमा जग्गाको सरकारी मूल्याङ्कन राखेर किनबेच भएको हो। वडा कार्यालयले उक्त जग्गामा बाटो नभएको र सडकबाट भित्र पर्ने भनेर सिफारिस गरेको छ। सागुरी गढी 6 का वडा अध्यक्ष एम प्रसाद मगर दीपकले जग्गा कसले किनेको भन्ने आफूलाई थाहा नभएको तर जग्गा धनीले सिफारिस मागेपछि चैत्र 11 मा सिफारिस दिएको बताएका छन्। सुदन गुरुङले जेनजी आन्दोलनपछि र गृहमन्त्री बन्नु भन्दा 5 दिन अगाडि करिब 50 दिनको अवधिमा पटक पटक गरेर एउटा कम्पनीको 53 लाख रुपियाँ बराबरको सेयर दोस्रो बजारबाट किनेको समाचार यसअघि नै बाहिरिएको थियो। साँगुरीगढी 6 का वडाध्यक्ष मगरले ठाउँ अनुसार जग्गाको भाउ फरक पर्ने जानकारी दिँदै हामीले सिफारिस गरेको जग्गा त्यही 3 लाख रुपियाँ रोपनी जतिमा किनबेच हुन्छ होला। त्यही ठाउँमा केही महिना अघि 7 रोपनी जग्गा किनेका इटहरीका एकजना होटल व्यवसायीले आफूले 6 लाख रुपियाँ रोपनीमा किनेको जानकारी दिए। यातायात व्यवसाय गर्दै आएका कार्की छापकै एकजना स्थानीय बासिन्दाले पनि बाटोभन्दा भित्र रोपनीको 6-7 लाख पर्ने बताएका छन्। वडाध्यक्षले भनेकै दाममा किनबेच भएको हो भने सुदन गुरुङले लगभग 60 लाख रुपियाँमा जग्गा किनेको देखिन्छ। स्थानीय व्यवसायीले भनेको मूल्यमा किनबेच भएको हो भने यो जग्गाको मूल्य 1 करोड रुपियाँ भन्दा बढी पर्न जान्छ। सुदन गुरुङले जग्गा किनेको ठाउँ पूर्वको चर्चित पर्यटन स्थल भेडेटारबाट 3 किलोमिटर उत्तरमा पर्छ। स्थानीयका अनुसार यो ठाउँ धनकुटाका दुई चर्चित पर्यटन केन्द्र भेडेटार र नमस्ते झरनाको बीचमा पर्छ। मौसमी हिसाबले यो ठाउँ न भेडेटार जस्तो एकदमै चिसो छ, न त अन्यत्र जस्तो गर्मी। बाह्रै मास न धेरै चिसो हुन्छ न धेरै गर्मी नै। त्यही भएर यो ठाउँमा पछिल्लो समय होटल र रिसोर्टहरू खुल्ने क्रम चलेको छ, एक स्थानीय होटल व्यवसायीले भनेका छन्। ती होटल व्यवसायीका अनुसार केही समय अगाडिदेखि नै सुदन गुरुङले कार्की छापमा जग्गा किनेको हल्ला चलेको थियो। केही महिना अघि नै जग्गा किनेको भन्ने सुनेका थियौँ, तर कहिले पास गरेको र कतिमा गरेको भन्ने थाहा भएन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले चैत्र 29मा सार्वजनिक गरेको गुरुङको सम्पत्ति विवरण र त्यसको स्रोतबारे विवाद बढ्दै गएपछि गृहमन्त्री सुदन गुरुङ पदबाट राजीनामा दिन बाध्य भएका हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान हिरासतमा रहेका व्यापारी दीपक भट्टसँगको सम्बन्ध र साझेदारी तथा विभिन्न कम्पनीमा रहेको ठूलो परिणामको सेयर लगानीको स्रोत देखाउन नसकेपछि गुरुङको विवाद बढ्दै गएको थियो। उनले आफ्नो सेयर लगानीको स्रोतबारे उठेका प्रश्नमा यसअघि स्पष्टीकरण दिए पनि त्यसले झनै विवाद ल्याएको देखिन्छ। अन्ततः बुधबार बिहान प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेले गुरुङलाई राजीनामा दिन भनेका थिए भने उनले राजीनामा दिने बेला रवि लामिछानेलाई झस्काउने गरी एउटा शब्द बोलेका छन्, जसले गर्दा रवि लामिछाने समेत अप्ठ्यारोमा पर्ने आकलन गरिएको छ। पछिल्लो समयमा सुदन गुरुङको राजीनामाको चर्चाले राजसभामा पनि खैला बैला मचाएको छ। सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिँदा सभापति रवि लामिछानेलाई झस्काउने शब्द सामाजिक सञ्जालमा प्रयोग गरेका छन्। गुरुङले सामाजिक सञ्जाल फेसबुकमा राख्दै कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्वेट सेयर छ, बिस्तारै आउला, राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ भनेर लेखेका छन्। राजसभा सभापति रवि लामिछानेले विभिन्न सहकारीको करोडौं बचत अपचन गरेको गोर्खा मिडिया नेटवर्कका 15% सेयर स्वामित्व भएका व्यक्ति हुन्। ओखलढुङ्गाका जितन बाबु जीवी राई नेतृत्वमा उक्त मिडियाले सहकारीबाट अवैधानिक रूपमा ल्याएर गरेको ठूलो रकम अपचलनपछि लामिछानेले सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा खेप्दै आएका छन्। व्यवसायी दीपक भट्टसँग साझेदार सेयर रहेको प्रमाण सार्वजनिक भइसक्दा गृहमन्त्रीको भूमिकामा रहेका गुरुङले राजीनामा दिन खोजेका थिएनन्। बरु उनले सामाजिक सञ्जालमा भनाइराख्दै मिडिया ट्रायल र प्रायोजित हल्ला भएको भनेर टिप्पणी गरेका थिए। तर पटक पटक पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहसँगको भेटपछि राजीनामा दिन बाध्य भएका गुरुङले मुद्दा खेपिरहेका सभापति रवि लामिछानेप्रति पनि इङ्गित गर्ने गरी आम मिडियालाई शाब्दिक प्रहार गरेका छन्। यसअघि रविले सुदनलाई गृहमन्त्रीमा पनि रोक्न खोजेका थिए। बालेनले सुदनलाई अगाडि सारेपछि रवि सकारात्मक थिएनन्। बालेनले निर्णय गरिसकेको जवाब दिएपछि रवि मौन बस्न बाध्य भएका थिए। रविले आफू निकट दीपक बोहरालाई गृह मन्त्रालयमा पठाउन चाहेका थिए। बालेनले रविको कोर टिममा दीपक बोहरालाई अस्वीकार गरेपछि सुनिल लम्सा र विक्रम तिमिल्सिनासँग छलफल भएको थियो। तर उनीहरूको पुराना दलका नेताहरूलाई तत्कालै पक्राउ गरेर मुद्दा चलाउन आनाकानी गरे। त्यसपछि बालेन आफै सुदनलाई नेताहरू समात्न र सरकारको अभिभावकलाई तीव्रता दिन अभियानलाई तीव्रता दिन तयार भए गृहमन्त्री दिने भनेर सुदनलाई सरकारमा ल्याएका थिए। तर सुदन गुरुङको 26 दिनमा नै पद सहित भएपछि यतिखेर उनीमाथि नैतिकता र विभिन्न काण्डहरूका फाइलले उनी आफैलाई ठूलो तनाव सिर्जना गरिदिएको छ, जसले गर्दा अब सरकारको गृहमन्त्री अब को बन्छ भन्ने चासोको विषय आम जनतालाई लागिरहेको अवस्था छ। बाली सरकारले अब कसरी अगाडि बढाउँछ यो विषयलाई भन्ने पनि चासोको विषय बनेको छ भने गृहमन्त्री सुदन गुरुङमाथि अब छानबिन समिति गठन भएर उनीमाथि छानबिन हुने पक्का छ। तबसम्मको लागि गृहमन्त्री को बन्छ भन्ने पनि सबैलाई चासोको विषय यतिखेर बढिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीको 15औं महाधिवेशन सफल बनाउन सबैलाई साथमा लिएर अगाडि बढ्ने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले त्यसका लागि सबै साथीहरूसँग संवादमा रहेको बताएका छन्। सभापति थापाले नेपाली काङ्ग्रेस संघीय संसद प्रतिपक्षमा रहे पनि 7 प्रदेश र स्थानीय निकायमा अग्र स्थानमा रहेकाले पार्टीको काँधमा ठूलो जिम्मेवारी रहेको बताए। उनले पार्टीको केन्द्रीय समितिको निर्णयले वर्तमान सरकारप्रति मुलुकमा सुशासन कायम गर्ने तथा संविधानको कार्यान्वयन लगायत जनतासँग सम्बन्धित विषयमा सहयोग रहने बताएका छन्। पछिल्लो समयमा नेपाली काङ्ग्रेसको विवाद कसरी साम्य होला भन्ने आम जनताको चासोको विषय बनिराखेको छ। नेपाली काङ्ग्रेसभित्र पूर्णबहादुर खड्का र गगन कुमार थापा बीचको मत भिन्नताले पार्टी फुटको सङ्घारमा पुगेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चैत्र 13 गते राष्ट्रपति भवन शीतल निवास मङ्गलधुन, स्वास्तिक वाचन र शङ्खध्वनिले वातावरण पूरा धार्मिक र मङ्गलमय थियो। वैशाख 9 गतेसम्म आइपुग्दा शीतल निवासमा बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदा देखिएको मङ्गलमय वातावरण सिंहदरबारमा देखिन्न। धार्मिक अनुष्ठान गरी सफलताको फल पाउने आशामा बालेनले देशको बागडोर सम्हाल्न शीतल निवासलाई एक धार्मिक स्थल बनाए पनि उनी र उनका सहयोगी मन्त्रीहरूको कार्यशैलीले सफलताभन्दा पनि विवाद धेरै निम्ताएका छन्। संसदीय लोकतन्त्रमा सरकार बनेको 100 दिनसम्म आलोचना नगर्ने परम्परा रहे पनि बालेन सरकारका केही यस्ता गतिविधि भए जसले यो परम्परा नै भत्किने अवस्थामा पुग्यो। सरकार गठनको एक महिना नपुग्दै दुईजना महत्त्वपूर्ण मन्त्रीहरू हट्नुपर्ने अवस्था आयो। एकजना मन्त्री पार्टीको निर्णयमा प्रधानमन्त्रीबाट बर्खास्त भए, अर्को मन्त्री बर्खास्त अघि नै राजीनामा दिन बाध्य भए। बाली सरकार यसअघिका सरकार जस्तो सहयोगी दलको सहारामा बनेको होइन। यो 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिट करिब 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको एकल र बलियो सरकार हो। संसदीय गणितमा यो सरकारमाथि प्रश्न उठाउने हैसियत कसैसँग पनि छैन। 5 वर्षसम्म यो सरकारलाई कुनै सङ्कट पनि छैन। यो 2056 को चुनावपछि पहिलो पटक आफ्नै खुट्टामा उभिएको सरकार हो। तर प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबै कोरा अनुभवविहीन हुनु नै यो सरकारको कमजोरी जस्तो देखिएको छ, जसले बाली सरकार सुरुको दिनदेखि नै विवादमा परेको छ र सडकमा विरोध प्रदर्शन हुन अवस्था समेत आएको छ। हालसम्म बाली सरकारका मुख्य 5 विवाद सतहमा आएका छन्। बाली सरकारको विवादको श्रृङ्खला चैत्र 13 गते बेलुकाबाट भएको हो। प्रधानमन्त्री भएकै दिन बसेको बाली सरकारको पहिलो मन्त्री परिषद बैठकले सेलेक्टिभ तरिकाले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो, जबकि सरकारले त्यति बेलासम्म भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको दमनको छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेकी थिएन। औपचारिक रूपमा सार्वजनिक नै नभएको प्रतिवेदनको सिफारिस कार्यान्वयन गर्ने बाली सरकारको यो निर्णय विवादहीन थियो। चैत्र 14 गते बिहानै पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक पक्राउ परे। उनीहरू पक्राउ लगत्तै नेकपा एमाले सडक प्रदर्शन गर्ने मौका पायो। केही दिन काठमाडौँ लगायत देशभर नेकपा एमाले प्रदर्शन पनि गर्यो। एमालेको प्रदर्शनको घनत्व सामान्य भए पनि सरकार गठनको पहिलो दिन नै सडक प्रदर्शनको वातावरण बनाउनु बालेन सरकारको परिपक्वता देखिएन। अझ ओली र लेखक पक्राउ परेको 13 दिनपछि सर्वोच्च अदालतको आदेश अनुसार छुटेपछि कानुनी रूपमा पनि उनीहरूमाथि पक्राउ वैध देखिएन। यसबीचमा एमाले प्रदेश सांसद रेखा शर्मा, काङ्ग्रेस नेता तथा व्यवसायी दीपक भट्ट, शङ्कर ग्रुपका शङ्कर अग्रवाल, सुलभ अग्रवाल र दीपक भट्ट पक्राउ परे। यीमध्ये अहिले प्रहरी हिरासतमा दीपक भट्ट र सुलभ अग्रवाल मात्रै छन्। अरू अदालतको आदेश अनुसार रिहा भइसकेका छन्। व्यवसायी घरानाका अगुवालाई पक्राउ गरेर बाली सरकारले व्यवसायले आतंकित पारेको छ नै। पक्राउ परेकाहरू पनि धमाधम छुट्नुले उनीहरूमाथिको पक्राउ कानुनी रूपमा पनि बलियो देखिएन। यससँगै प्रहरीले गुण्डागर्दीको आरोपमा सयौंलाई पक्राउ गर्यो। उनीहरू पनि थुनामुक्त भएका छन्। यो पक्राउ प्रकरण कानुनी राज्यको अनुभूति भन्दा धेरै स्टन्ट जस्तो बन्यो। यो बालेन सरकारलाई विवादमा तान्ने मुख्य कारण समेत बनेको छ। विद्यालय भर्ना अभियानमा केन्द्रीय सरकारको हस्तक्षेप। दर्शकबिन, नम्बर 1, विद्यालय शिक्षा स्थानीय तहको अधिकार हुने संविधानको व्यवस्था अनुसार विद्यालय बारे निर्णय लिने अधिकार स्थानीय तहको हुँदाहुँदै पनि शिक्षा मन्त्री सस्मित पोखरेलले केन्द्रबाट विद्यार्थी भर्ना अभियानबारे निर्देशन दिए। सुन्दा कडप्रिय लागे पनि यो सङ्घीय सरकारको स्थानीय तहमाथिको ठाडो हस्तक्षेप थियो। वैशाख 15 गतेपछि मात्र भर्ना अभियान चलाउने र वैशाख 21 गतेबाट मात्र नयाँ शैक्षिक सत्र लागू गर्ने सङ्घीय सरकारको निर्णयको देशभरका स्थानीय तहले विरोध गरे। विभिन्न स्थानीय तहले सङ्घीय सरकारको निर्णयको अवज्ञा गर्दै विद्यार्थी भर्ना अभियान चलाइसकेका छन्। सङ्घीय सरकारको यो निर्णय संविधानको व्यवस्थाकै बरखिलाफ देखियो भने पर्याप्त समन्वय र छलफल पनि देखिएन, जसले बालेन सरकार र स्थानीय तहबीच टक्राउको सुरुवात गर्यो। यसलाई सरकारलाई सहयोग भन्दा पनि विवादमा तान्यो। नम्बर 2, दुई दिने सार्वजनिक बिदा। इरान युद्धका कारण विश्वव्यापी रूपमा बढेको इन्धनको मूल्यको मारमा नेपाल पनि पर्यो। इन्धनको मूल्य नियन्त्रण गर्न कुनै कदम नचालेको सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गर्यो। नेपालमा 2 दिने बिदाको व्यवस्था यसअघि पाइलट कार्यक्रमका रूपमा लागू भई असफल हुँदा हटेको विषय हो। इन्धन बचाउका लागि पनि गरिएको यो व्यवस्थाले अस्पताल जस्ता अति संवेदनशील सेवा क्षेत्रमा भद्रगोल बनायो। बिरामीहरूले अब उपचारका लागि सोमबार कुर्नुपर्ने अवस्था आइलाग्यो, जसले बिना तयारी र विश्लेषण गरिएको यो व्यवस्थाले पनि बालेन सरकारलाई विवादमा तारेको छ। नम्बर 3, सरकारी सूचना र विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र। बालेन सरकारले अप्रत्याशित रूपमा केन्द्रीकृत र तानशाही शैलीमा सरकारी सूचना तथा विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र प्रकाशित गर्ने गरी संघीय कार्यालयमा, प्रादेशिक कार्यालय र स्थानीय तहका कार्यालयहरूमा पत्रचार गरेको छ। बालेन सरकारको यो निर्णय कर्णप्रिय जस्तो त छ, तर यसको असर र प्रकान्तरले दिने नतिजा भने भयानक छ। सरकारले सूचना जति सक्दो धेरै दिनुपर्ने लोकतान्त्रिक व्यवस्थाको गुण र कर्तव्य हो। एक त बालेन सरकारले भनेका सबै सञ्चार माध्यमहरू पूर्णतया सरकारी होइनन्। यी सबै सार्वजनिक प्रसारण ऐन अन्तर्गतका हुन् भने केही संस्थान हुन्, तर सरकारी सञ्चार माध्यम भनिएका रेडियो नेपाल, रासस, नेपाल टेलिभिजन र गोरखापत्रको कभरेज होल नेपाल होइन। देशका धेरैजसो भागमा अहिले पनि आम जनतालाई निजी क्षेत्रकै सञ्चार माध्यमहरूले सूचना दिने गरेका छन्। यस्तो बेला निजी सञ्चार माध्यम बन्द नै गराउने गरी सूचना र विज्ञापन नदिने निर्णयले बालेन सरकार तानशाहीको बाटोमा हिँडेको भन्दै पत्रकार महासंघ आन्दोलित भएको छ। नम्बर 4, 100 रुपियाँ भन्दा धेरैको सामानमा भन्सार लाग्ने व्यवस्था। अहिले काठमाडौँले खासै अनुभूत नगरेको तर पूर्वदेखि पश्चिम नेपालका सीमावर्ती क्षेत्रका सर्वसाधारणले दुःख पाइरहेको एउटा विषय छ। भारतीय बजारबाट 100 रुपियाँभन्दा धेरैको सामान ल्याउन नपाउने व्यवस्था। भारतसँग नजिक सीमामा रहेका सर्वसाधारणले दैनिक उपभोग्य वस्तु नेपाली बजारमा भन्दा भारतीय बजारमा सस्तो हुने भएकाले उतीबाट किनेर ल्याउँथे। यो निकै पुरानो परम्परा मात्र होइन, सीमावर्ती क्षेत्रका बासिन्दाको दैनिकै हो। तर देशलाई आत्मनिर्भर बनाउने आकर्षक भाष्य दिएर बालेन सरकारले भन्सार बिन्दुमा कडाई गर्दा सर्वसाधारण मारमा परेका छन्। राजसपाका नेताहरूले यसको विरोध जनाइराखेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका दलहरू पनि यसको विरोध गरिराखेका छन्। सरकारको यो निर्णयले पनि बालेनलाई विवादमा तानेको छ। बालेन सरकारलाई सबैभन्दा धेरै विवादमा तानेका एक मन्त्री मध्ये सुदन गुरुङ हुन्। उनले बुधबार गृहमन्त्रीबाट राजीनामा दिएका छन्। उनीमाथि सम्पत्ति शुद्धिकरणको गम्भीर आरोप लागेको मात्रै छैन, उनकै नेतृत्वमा पक्राउ परेका दीपक भट्टसँग व्यावसायिक साझेदारी गरेको समेत खुलेको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा प्रहरी हिरासतमा रहेका भट्टसँगको साझेदारी खुलासा भएपछि गुरुङमाथि अनुसन्धान गर्नुपर्ने माग व्यापक रूपमा उठेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा एमाले श्रम संस्कृतिबाट मात्र होइन, सामाजिक सञ्जालमा पनि उनको राजीनामा मागिएको थियो। यो विषयमा राजसभाका नेता तथा सांसदहरू भने चुपचाप थिए। पत्रकारहरूसँग राजसभा सभापति रवि लामिछानेले समेत यो विषयमा प्रतिक्रिया दिन मानेका थिएनन्, तर दबाव बढ्दै जाँदा अन्तत गुरुङले राजीनामा दिएका छन्। तर यो विषय उनको राजीनामाले मात्रै टुङ्गिने खालको होइन, उनीमाथि पनि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुनुपर्ने आवाज उठेको छ। त्यसो त गुरुङ केही मन्त्रीहरू सम्पत्ति विवरण सार्वजनिक भइसके शङ्काको घेरामा परेका थिए। बालेन सरकारलाई विवादमा तान्ने अर्का मन्त्री हुन् श्रम मन्त्री दीपक शाह। उनी मन्त्री बन्ने बित्तिकै विवादमा आएका थिए। धेरै पहिला एक ठगी प्रकरणमा उनी संलग्न रहेको सार्वजनिक भएको थियो, तर त्यो विषयमा पनि उनले पद जोगाएका थिए। तर श्रीमती जुनु श्रेष्ठ स्वास्थ्य बीमा बोर्डमा नियुक्ति भएको विषय सार्वजनिक भएपछि पार्टीको निर्णयमा उनलाई प्रधानमन्त्रीले बर्खास्त गरे। तर शाहले आफूले स्पष्टीकरण समेत दिन नपाएको भन्दै गुनासो गरिराखेका छन्। सुदन गुरुङसँग लिखित स्पष्टीकरण लिएका बालेनले शाहसँग भने स्पष्टीकरण लिन समेत आवश्यक ठानेनन्। सुदनको प्रकरणमा बालेनले लिखित स्पष्टीकरण लिएको सार्वजनिक भएपछि शाहले सामाजिक सञ्जालमा लेखेका थिए स्पष्टीकरण। तर उनले स्पष्टीकरण दिन नपाएपछि उनले आक्रोश पोखेका छन्, जसले गर्दा सुदन गुरुङले स्पष्टीकरण दिन पाउने मौका पाएका छन् भने अब सुदन गुरुङ यदि निर्दोष भएको ठहरमा भने फेरि उनै नै गृहमन्त्रीमा दोहोरिने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरले विवादास्पद व्यापारी दीपक भट्टको कम्पनीमा आफ्नै श्रीमतीको नाममा सेयर रहेको स्वीकार गरेका छन्। विवादास्पद व्यवसायी भट्ट हाल प्रहरी हिरासतमा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागकै सिफारिसमा अनुसन्धान अगाडि बढाइएको छ। तर अनुसन्धानकै क्रममा भट्टसँग सम्बन्धित हिमालय रिइन्सुरेन्स कम्पनीमा विभाग प्रमुखी श्रीमती राखी निहारिका ठाकुरको नाममा 20,000 किता सेयर रहेको कागजात सार्वजनिक भएपछि स्वार्थ द्वन्द्वको प्रश्न उठेको छ। महानिर्देशक ठाकुरले उक्त लगानी आफूले गरेको स्वीकार गर्दै त्यसलाई कानुनी प्रतिक्रिया अन्तर्गत गरिएको दावी गरेका छन्। उनले लगानी ब्याङ्क ऋण र सञ्चय कोष मार्फत गरिएको र कुनै पनि अवैध उद्देश्य नरहेको स्पष्ट पारेका छन्, जसले गर्दा उनीमाथि पनि नैतिक प्रश्नहरू व्यापक छन्। उनीहरूलाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिइसकेको अवस्था छ भने त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्राप्त समाचार अनुसार कोटेश्वरको एक विद्यालयले 10 वैशाखदेखि कक्षा हुने म्यानेज अभिभावकको मोबाइलमा पठायो, तर केही मिनटमै त्यो म्यासेज डिलिट गर्यो र अर्को म्यासेज आयो, सरकारको सूचनाले विद्यालय खोल्न सक्दैनौँ। फेरि नोटिस पठाउने सूचना आएको छ। विद्यालय नखोलेर अनेल भयो ती अभिभावकले गुनासो गरे। सरकारले किन शैक्षिक सत्र सारेको हो बुझ्न सकिएन। यो अनिलता उनीमा मात्रै होइन, 70 लाख बालबालिकाका अभिभावकको साझा बनेको छ। कहिलेबाट स्कुल खुल्ने हो थाहा छैन, कसरी बच्चालाई एङ्गेज गर्ने थाहा छैन। कक्षा 10 पढ्ने एक विद्यार्थीका अभिभावकले सरकारलाई प्रश्न सोधे, शैक्षिक सत्रबाट किन सारिएको हो? कक्षा 7 मा पढ्ने भक्तपुरका एक विद्यार्थीले पनि कार्यालय गएका अभिभावकलाई दिउँसो बारम्बार फोन गर्छन्, के खाने अब के गर्ने भनेर फोन आउँछ, घरमा एक्लो महसुस गर्छ, उसले समय दियोस् भन्ने अपेक्षा राखेको छु, ती अभिभावकले भने। तर यस्ता गुनासो देशैभरि छन्, किनकि शिक्षा मन्त्री सस्मित पोखरेलको कच्चो निर्णयले यतिखेर बाले सरकारलाई नै तनावमा पारेको छ, जसले गर्दा बाले सरकारले कसरी थेग्न सक्छ? एक त मन्त्रीहरू विवादमै विवादमा तानिएका छन्, त्यसैमाथि शिक्षा मन्त्री सस्मित पोखरेलको यो टुङ्गो नलाग्ने निर्णयले यतिखेर राजनीतिमा समेत तनाव पारिरहेको अवस्था छ, जसले गर्दा सुदन गुरुङ राजीनामा दिन बाध्य भए र अन्य मन्त्रीहरू पनि विवादमा तानिने प्रक्रम जारी छ। त्यसले गर्दा पनि सरकारलाई थेगी नसक्नु अवस्थामा पार्ने सम्भावना बलियो रूपमा देखिएको छ। यसलाई पनि सरकारले सुधारोस् भन्ने हामी चाहन्छौँ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिपक्षी दलहरू आफै टुटफुटको विभाजनको बाटोमा रहँदा कसरी जनताका आवाज प्रतिपक्षी बेन्चमा बसेर उठाउलान्, यो एउटा समग्र आम नेपालीको चासोको विषय बनेको छ। प्राप्त समाचार अनुसार फागुन 21 मा सम्पन्न निर्वाचनमा झन्डै 2/3 बहुमत ल्याएर राजसभा वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा शक्तिशाली सरकार गठन भएको छ। यसको समानान्तर हुनुपर्ने सशक्त विपक्षी दलहरूको भूमिका भने आन्तरिक कलह र गुटबन्दीका कारण धरापमा परेको छ। संसदभित्रै देखिएको सत्ता पक्षको बलियो उपस्थिति र निर्णय क्षमताले सरकारलाई थप आक्रामक बनाइरहेको छ। गठबन्धनको यो स्थिरताले सरकारलाई आफ्ना नीति तथा कार्यक्रमहरू बिना अवरोध पारित गराउने सहज वातावरण मिलेको छ। सरकारले संवैधानिक नियुक्तिदेखि महत्त्वपूर्ण नीतिगत निर्णयहरूसम्मका कामहरूमा आफ्नो प्रभावलाई दह्रो बनाउँदै लगेको छ, जसले गर्दा कार्यपालिकाको शक्तिमा अस्वाभाविक वृद्धि भएको छ र सरकार कुनै पनि संवैधानिक वा राजनीतिक अवरोध बिना अगाडि बढ्न सक्ने अवस्थामा पुगेको छ। यसको विपरीत विपक्षी दलहरू भने आफ्नै घरभित्रको समस्या सुल्झाउन नसक्दा निरीह बन्दै गइरहेका छन्। प्रमुख विपक्षी दलभित्रको आन्तरिक कलह, नेतृत्वको कार्यशैलीलाई लिएर हुने तीव्र असन्तुष्टि र गुटगत स्वार्थले गर्दा उनीहरूले प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेका छैनन्। गत निर्वाचनमा नराम्रोसँग पराजित भएको नेपाली काङ्ग्रेस अहिले संसदको प्रमुख प्रतिपक्ष छ, तर काङ्ग्रेस यति बेला चरम आन्तरिक विवादमा फसेको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएका सभापति गगन थापा निर्वाचनमा आफै पराजित भए। अहिले उनी संसदमा पार्टीको भूमिका भन्दा पनि पार्टीको विवाद कसरी सुल्झाउने भन्नेमा अल्मलिएका छन्। अर्को विपक्षी दल नेकपा एमाले भित्र अहिले झन् उकुस मुकुस छ। गत मङ्सिर अन्त्यमा भएको 11औं महाधिवेशनमा दुई स्पष्ट प्यानल देखिएसँगै एमाले भित्रको कलह थप सतहमा आयो। जेनजी आन्दोलनको अध्ययन गर्न गठित कार्की आयोगको प्रतिवेदन अनुसार नयाँ सरकारले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेपछि एमाले थप सङ्कटमा फसेको छ। अहिले कतिपय एमाले नेताहरू नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको बहस चलाइरहेका छन्, तर आफूमाथि खतरा उत्पन्न हुने परिस्थिति बनेपछि अध्यक्ष ओलीले आफ्ना विश्वासपात्र मार्फत वाम एकताको वकालत गर्न थालेका छन्। तर अधिकांश नेकपा एमालेका नेताहरू भने तत्काल वाम एकताको पक्षमा देखिएका छैनन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाको अवस्था पनि उस्तै छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुनः वाम एकताको बहस सुरु गरेका छन्। पार्टीको केन्द्रीय संयोजक समितिको बैठक एक महिना बस्दा समेत निर्वाचन समीक्षाको ठोस निर्णयमा पुग्न सकेको छैन। पार्टीभित्र युवालाई तत्कालै नेतृत्व दिने वा विधि पद्धतिबाट क्रमिक रूपमा अगाडि बढ्ने भन्ने दुई धार देखिँदा विवाद थप पेचिलो बन्दै गएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा त झन् फुटको सङ्घारमा नै पुगेको छ। पछिल्लो निर्वाचनमा राप्रपाका ज्ञानबहादुर शाहीले मात्रै प्रत्यक्षतर्फ चुनाव जितेका थिए। निर्वाचनमा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल समेत पराजित भएपछि राप्रपामा पनि पुस्तान्तरण र नेतृत्वको परिवर्तनको बहस चर्किएको छ। लिगदेलको नेतृत्वमा लज्जास्पद नतिजा आएकाले विकल्पमा बहस भइराखेको छ। महामन्त्री धवल शमशेर राणा समूहले चुनावी पराजयको जिम्मेवारी महाधिवेशन घोषणा र संगठन सुधारका माग राख्दै दबाव बढाएको छ। नेतृत्व हस्तान्तरण, महाधिवेशनको मिति र निर्णय प्रक्रियामा असन्तुष्ट चुनिँदा पार्टीभित्र गुटबन्दी तीव्र बनेको छ। झन्डै दुई तिहाईको शक्तिशाली सरकारको कमी कमजोरीमाथि खबरदारी गर्न भूमिका निर्वाह गर्नुपर्ने विपक्षी दलहरू आफै आन्तरिक विवादले थिलो थिलो भएपछि सदनमा प्रतिपक्षको भूमिका कमजोर हुने र सरकार बेलगाम हुने खतरा देखिन्छ। संसदमा सरकारका नीति तथा कार्यक्रम कारबाहीमाथि प्रश्न उठाउनु पर्ने, गलत प्रवृत्तिलाई खबरदारी गर्नुपर्ने र जनताका मुद्दालाई सदनमा मुखरित गर्नुपर्ने विपक्षी दलहरू नै आफ्नो स्वार्थमा विभाजित हुँदा सरकारलाई जवाबदेही बनाउने र नियन्त्रण गर्ने लोकतान्त्रिक अभ्यास कमजोर हुने चिन्ता बढेको छ। विपक्षी दलहरूको यो कमी कमजोरीले सत्तापक्षलाई थप निर्भीक बनाएको छ। संसदीय प्रणालीमा जब संसदमा स्वस्थ र कडा प्रतिस्पर्धा हुँदैन तब सरकार स्वेच्छाचारी बन्ने खतरा रहन्छ। विपक्षी दलहरूले एजेन्डामा आधारित राजनीति गर्न नसक्दा सडकदेखि सदनसम्मका मुद्दाहरूमा एकताबद्ध हुन नसक्ने अवस्था छ। लोकतन्त्रमा विपक्षी सरकारको विकल्पका रूपमा हेरिन्छ, तर अहिलेको अवस्थामा विपक्षको यो दयनीय अवस्थाले संसदीय व्यवस्थाको गरिमामाथि नै प्रश्न चिन्ह खडा गरिराखेको छ। जनताका लागि सरकारको विकल्पको रूपमा विश्वासिलो राजनीतिक शक्ति देखिन छाडेपछि यसले दलीय व्यवस्थामाथिको वितृष्णालाई समेत बढावा गरिराखेको छ। जीवन्त लोकतन्त्रका लागि शक्तिशाली सरकार उत्तिकै चनाखो विपक्षी अपरिहार्य हुन्छ। यदि विपक्षी दलहरूले आफ्नो आन्तरिक खिचातानीलाई अन्त्य गर्दै जनसरकारका मुद्दामा केन्द्रित हुन सकेनन् भने यसले दीर्घकालीन संसदीय प्रणालीलाई नै कमजोर बनाउने खतरा रहन्छ। समयमै आफूलाई सुधार्न र जनताको भावनालाई बुझ्न नसके विपक्षी दलहरूले नागरिकको विश्वास गुमाउने मात्र होइन, भविष्यमा आफ्नै राजनीतिक अस्तित्वको सङ्कट समेत सामना गर्नुपर्ने अवस्था आउन सक्ने राजनीतिक विश्लेषकहरूले सुझाव दिएका छन्। अहिलेको शक्ति सन्तुलनमा देखिएको यो असन्तुष्टले लोकतन्त्रको भविष्यलाई नै अनिश्चिततातर्फ धकेलिरहेको बताउन थालिएको छ, जसले गर्दा यतिखेर पुराना दलहरू नै कसरी अगाडि बढ्छन् यो विषयले भने आम जनतालाई चासोको केन्द्रको बिन्दु बनाइदिएको छ। विपक्षी दलहरूले जुन प्रतिवाद गर्नुपर्ने थियो त्यसले भने यतिखेर कुनै पनि हालतमा त्यस्तो खालको गतिविधि गरेको पाइँदैन। प्रतिपक्ष नै यतिखेर प्रतिपक्ष विहीन जस्तो अवस्थामा पुगेका छन्। फागुन 21 गतेको निर्वाचनले जुन रासपालाई म्यान्डेट दियो त्यो म्यान्डेट अनुसार नै रासपाले काम गर्नुपर्ने अवस्था आइलागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठकमा अब सांसदहरूले मोबाइल फोन लैजान प्रतिबन्ध लगाइने भएको छ। प्राप्त समाचार अनुसार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले भिडियो र टिकटक लगायतका जुन सेल्फी खिच्ने कार्यक्रम गरे त्यसले भने संसदलाई प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको र केटाकेटीपन देखाएको भन्दै संसद सचिवालयले यस्तो नियम लागू गरेको छ। प्रतिनिधि सभा बैठक चलिरहेका बेला अब सांसदहरूले सभा हलभित्र मोबाइल फोन प्रयोग गर्न, फोटो वा भिडियो खिच्न नपाउने भएका छन्। संसदको गरिमा र बैठकको गम्भीरतालाई कायम राख्न भन्दै नयाँ नियमावली मार्फत यस्तो कडाई गरिएको हो। मोबाइल बोक्न प्रतिबन्ध हुने छैन, तर खुसुक्क फोन झिकेर सेल्फी खिच्न वा भिडियो फोटो खिच्न पाइने छैन। युवा सांसदको बाहुल्यता रहेको सदनका बैठकमा दौरान यी गतिविधिमा रोक लगाउन प्रस्ताव गरिएको छ। मंगलबार सभामुख डीपी अर्याल समक्ष पेश गरिएको प्रतिनिधि सभा नियमावली मस्यौदामा सांसदहरूका लागि मोबाइल प्रयोग सम्बन्धी कडा प्रावधान प्रस्ताव गरिएको छ। राजसभा सांसद गणेश पराजुलीको नेतृत्वमा गठित समितिले तयार पारेको उक्त मस्यौदामा संसद बैठक चलिरहँदा पालना गर्नुपर्ने 11 बुँदे नियमहरू समेटिएका छन्। तीमध्ये एउटा मोबाइल फोन सम्बन्धी हो। पछिल्लो समय युवा सांसदहरूको बाहुल्यता रहेको सदनमा बैठकका दौरान सेल्फी खिच्ने, भिडियो बनाउने वा सामाजिक सञ्जालमा व्याप्त हुने प्रवृत्ति देखिएपछि नियमावलीमै यस्तो व्यवस्था गर्न लागि समितिले जनाएको छ। मस्यौदाको नियम 11 को उपनियम टमा सभा हलभित्र मोबाइल फोन अनिवार्य रूपमा साइलेन्ट मोडमा राख्नुपर्ने उल्लेख गरिएको छ। मोबाइल साथमा राख्नै नपाइने भनिएको छैन, तर साथमा भएको फोन भने साइलेन्टमा राख्नुपर्ने कानुन निर्माण गरिएको छ, जसले गर्दा सांसदहरूले अब जुन हरकत देखाएका थिए पहिलो दिन, त्यस्तो हरकत अब कुनै हालतमा देखाउन नपाउने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ओली र प्रचण्डले गुमाएका अवसर अब कहिले फर्केर आउलान्? ओली प्रचण्डले अहिलेसम्म के के